नेपालीहरूको दोस्रो ठूलो महान चाड तिहार नजिकिएसँगै तिहार सम्बन्धी विभिन्न गतिविधिहरू बढ्न थालेका छन्। यो समयमा सहरमा बसेकाहरू तिहार मनाउन गाउँघर फर्कने क्रम जारी रहेको छ। त्यस्तै फूल, झिलिमिली बत्ती र माटोका पाला किन्नेहरूको भिड पनि उस्तै रहेको छ। त्यस्तै आज कुकुरको पूजा गरेर कुकुर तिहार मनाइएको छ। यमपञ्चमीको दोस्रो दिन आज घर घरमा कुकुरको पूजा गरेर कुकुर तिहार मनाइएको हो। आजको दिन कुकुरलाई मिठो मिठो परिकार खुवाई फुलमाला लगाएर पूजा गर्ने प्रचलन रहँदै आएको छ। हरेक वर्ष कार्तिक कृष्ण चतुर्थीका दिन कुकुर पूजा गरिँदै आएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 7:14 पछि कुकुरको पूजा गर्ने साइत दिएको थियो। सोही अनुसार पूजा गरिएको छ। घरको सुरक्षाको निम्ति कुकुर पाल्ने गरिएको छ। आजैको दिन नेपाल प्रहरी केनाइन महाशाखाले कुकुरको पूजाआजा सम्पन्न गरेको छ। प्रहरी अनुसन्धानमा कुकुरको भूमिका निकै महत्त्वपूर्ण मानिने गरेको छ। विभिन्न प्रकारका जटिल अनुसन्धानमा पनि कुकुरलाई समावेश गराउने गरिएको छ। महाशाखाले कुकुरको सम्मानमा आजको दिन विभिन्न प्रकारका खेल खेलाएर तथा खानपान गराएको नेपाल प्रहरी केनाइन महाशाखा प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर देउती गुरुङले बताएका छन्। आफूहरूलाई सघाउने कुकुरको पूजा गर्न पाउँदा खुसी लागेको अनुभव उनले व्यक्त गरेका छन्।
बम छ भने जस्तो कि हल्ला आउँछ अथवा सूचना प्राप्त भयो भने सबैभन्दा अगाडि पुग्ने हामी कुकुर नै हो, कुकुर सहितको टिम। किनभने कुकुरले गएर इन्डिकेट गर्छ अथवा नगरेपछि मात्रै नै त्यसपछि अर्को सुरक्षा निकाय चाहिँ त्यसमा इन्टरभेन्सन गर्न पुग्छ। त्यही कारणले हामी लामो लिस्ट राखेर सर्वप्रथम अगाडिमा फ्रन्ट लाइनमा जाने चाहिँ हामी कुकुर सहितको ह्यान्डलर नै हो। कुकुरहरू धेरै जसो चाहिँ अब हामी नेपालमै खरिद गर्छौँ, कुनै कुनै इन्डियाबाट पनि। र अहिलेको जुन लेटेस्ट ब्रिडहरू तपाईँले देख्नु भएको छ होला, अलिकति नौलो किसिमको, अलिक मसिनो त्यो उफ्रिने अथवा यो अब्सट्याकलहरूमा देख्नु भएको कुकुरहरू, यो कुकुरहरू चाहिँ अहिले अनुसन्धानमा खटिने सबैभन्दा सर्वोत्कृष्ट कुकुरको रूपमा लिइन्छ र यसलाई सुपर डग्स भन्छौँ होइन अहिले संसारभरमा चाहिँ। र पहिलाको कुकुरलाई चाहिँ अहिलेको चाहिँ यो बेल्जियन मेलिनोय भन्ने कुकुरले चाहिँ रिप्लेस गरेको छ। र यो कुकुर चाहिँ हामीले कुनै चाहिँ अमेरिकाबाट, कुनै चाहिँ बेलारुस, कुनै ब्याङ्ककबाट चाहिँ हामीले खरिद गरेर ल्याएका हौँ। हरेक घटना हुँदाखेरि चाहिँ हाम्रो कुकुरको माग हुन्छ, हाम्रो पब्लिकबाट होइन, हाम्रो जनमानसबाट, सर्वसाधारणबाट पनि कुनै घटना घट्ने बित्तिकै कुकुरको माग आउँछ। यो नै हाम्रो लागि चाहिँ के हुन्छ भने उहाँहरूको चाहिँ हामीप्रतिको विश्वास हो। कुकुरले के काम गर्छ, कुकुरले चाहिँ हत्यारा पत्ता लगाउँछ, कुकुरले चोरी पत्ता लगाउँछ, कुनै ठाउँमा केही के भन्छ त्यो ब्यागहरू, अनआइडेन्टिफाइड ब्यागेजहरू छ भने चाहिँ होइन, शङ्कास्पद चिजहरू वस्तुहरू छ भने चाहिँ कुकुरको माग हुन्छ। यही नै हो कि हाम्रो कुकुरको सफलता चाहिँ।
त्यस्तै भक्तपुरमा पाला बनाउने कुमालेहरूलाई भ्याइ नभ्याइ भएको छ। दीपावलीको समय आएपछि भक्तपुर नगर तथा मध्यपुर थिमीका प्रजापति समुदाय तथा माटोको भाँडा बनाउने क्षेत्रका बासिन्दा काममा व्यस्त भएका हुन्। उनीहरूले मागअनुसार पाला बनाउन भने नसकेको बताएका छन्। अन्य समयमा दैनिक 2 दर्जन पनि बिक्री नहुने पाला तिहारको समयमा एउटै कुमालेको घरबाट 1 लाखभन्दा बढी बिक्री हुने गरेको व्यवसायीहरू बताउँछन्। गत वर्ष कोरोनाका कारण बिक्री नभए पनि यस वर्ष माग अनुसारको आपूर्ति गर्न नसकिएको व्यवसायीहरूको भनाइरहेको छ।
पोहोर त कोरोना भएकोले धेरै लिन आएको छैन। यसपालि चाहिँ अब कोरोना छैन, हटिसक्यो नि कोरोना, त्यही भएर यसपालि लिन आउने चाहिँ धेरै छ। हामीले काम चाहिँ गर्न सकेन पोहोर जस्तो, बिरामी भइराखे यसपालि। माटो किनेको पनि फाइदै छ, त्यसै 1 लाख 1.5 लाख जति बनायौँ। पोहोरको भन्दा अब डबल छ, लिन आउने पनि पोहोरको भन्दा धेरै छ। हामीले चाहिँ बनाएर दिन सकेन नि यसपालि, लिन आउने धेरै छ, काम धेरै गर्न सकेन, अनि त्यही भएर अलि ढ्यामस आएको।
अहिले सबभन्दा ठुलो पीडा भनेकै माटै हो क्या, माटो।
डरेको नि।
व्यवसायीका अनुसार माटोको अभावका कारण पाला बनाउन समस्या भएको छ। जताततै प्लानिङ र सहरी विकासका कारण पाला लगायतका माटोको भाँडा बनाउने पेसा सङ्कटमा परेको उनीहरूको गुनासो रहेको छ। त्यस्तै तिहार मनाउन गाउँ फर्कनेहरूलाई धमाधम कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। सरकारले तिहार तथा छैठ पर्व मनाउन काठमाडौँ उपत्यकाबाट गाउँ फर्कने नागरिकहरूलाई उपत्यकाका विभिन्न स्थानमा कोरोना विरुद्धको खोप लगाइरहेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार तिहार तथा छैठ पर्व मनाउन गाउँ फर्कनेहरूलाई काठमाडौँ उपत्यकाको बल्खु, कोटेश्वर, गङ्गबु, कलङ्की चोकमा कोरोना विरुद्धको खोप अभियान सञ्चालन गरिएको छ। आम नागरिकहरूलाई कोरोना विरुद्धको खोप लगाउन नदिएको खबर सञ्चार माध्यमबाट सुनिएपछि कोरोना विरुद्धको खोप लगाउँदै आएको सर्वसाधारणहरूले बताएका छन्।
सर्वसाधारणले सरकारले गरेको यो कार्यक्रम उचित रहेको प्रतिक्रिया समेत दिएका छन्। मन्त्रालयका अनुसार 2 दिनसम्म सञ्चालन हुने खोप अभियान बिहान 7 बजेदेखि बेलुका 4 बजेसम्म हुनेछ। मंगलबारबाट सुरु भएको खोप अभियानमा नागरिकहरूले आफ्नो परिचय पत्र देखाएर खोप लगाउने व्यवस्था गरिएको थियो। त्यस्तै तिहार नजिकिएसँगै टक्सार विभागमा असर्फी किन्नेहरूको भिड लागेको छ। नेपाल राष्ट्र ब्याङ्कको बबरमहल स्थित टक्सार विभागमा असर्फी किन्नेहरूको भिड लागेको छ। तिहारमा बिक्रीका लागि विभागले आह्वान गरेपछि सुन र चाँदीको असर्फी किन्नेहरूको घुइँचो लागेको हो। असर्फी किन्नका लागि विभागले कोटा निर्धारण गरेको हुन्छ। कोटाभन्दा बढी मानिसहरूको घुइँचो देखिएपछि सुनको असर्फी नपाउने भइएको भनी ठानेर कोटेश्वरका निरज पौडेलले निराशा देखाएका छन्। उनले चाँदीको असर्फी भने पाउने आश गरेका छन्।
सिक्काको लागि लाइनमा बसेको, यो सुनको सिक्काको लाइन चाहिँ अघि नै सिद्धिसक्यो अरे। चाँदीको लागि चाहिँ एकजनालाई 3टा बराबरको दिन्छ भनेर भनेको छ। अब हेरौँ त्यहाँ गेटभित्र छिरेसम्म सिद्धिएन भने पाइएला कि। सुनको त सिद्धियो अरे। ग्राम असर्फीको बिक्री मूल्य 40,438 रुपियाँ छ। 2.5 ग्राम असर्फीको बिक्री मूल्य 20,219 रुपियाँ थियो, छैन, सिद्धियो।
म यहाँ प्रत्येक वर्ष आउँछु, प्रत्येक वर्ष लाइन बस्छु म।
अनि पाउनु भएको छ?
अरू वर्ष त पाइराखेको थिएँ, यो वर्ष अब के हुन्छ।
हरेक वर्ष असर्फी किन्न टक्सार विभाग पुग्ने गरेका सिनामङ्गलका विजय उपाध्यायले पनि भिडका कारण यस वर्ष सुनको असर्फी पाउने आश मरिसकेको बताएका छन्। उनले चाँदीको असर्फी भन्ने पाउने आश व्यक्त गरेका छन्। टक्सार विभागले गणेश र लक्ष्मीको फोटो अङ्कित असर्फी तयार गरेको छ। 5 ग्राम असर्फीको मूल्य 40,438 रुपैयाँ र 2.5 ग्राम असर्फीको मूल्य 20,219 रुपैयाँ निर्धारण गरिएको टक्सार विभागले जानकारी दिएको छ।
आउँदैछु।
सजिलो भयो होइन। अब यो
खुल्ला सजिलो सहज तरिका।
उहाँ कहाँ हुनुहुन्छ त?
आज कोटेश्वर बालाजु।
हजुर।